छैन। सो यस्तै छ। आज साँझ इजरायलमा प्रायश्चितको दिनको चाड उनीहरूले मान्नेछ, the day of एटोनमेन्ट जो भन्छ है, बस the day of एटोनमेन्ट जो भन्छ। अनि आज साँझदेखि भोलि साँझसम्म पट्टै उनीहरूले विश्राम मान्छ प्रायश्चितको दिनको चाड। अनि प्रायश्चितको दिनको चाड त्यही चाड हो जुन दिन चाहिँ त्यो महापवित्र स्थानभित्र सालमा एकैपल्ट मात्रै महापुजारी खुन लिएर जान्थ्यो अनि सन्दुकको माथि जहाँनिर दयाको सिंहासन भन्थ्यो, the mercy seat, त्यहाँनिर त्यो रगत छिट्काउँथ्यो। अब भन्छ जुइस फोकलोर अनि लेजेन्ड पनि होला, the Day of Atonement, not only atonement, भन्छ कि कहीँ मन्दिरको प्राङ्गण कहाँनिर रातो धागो लगाएको हुन्थ्यो अरे क्या, सुनेको मात्रै म। अनि बाइबलले हिब्रूमा मेन्सन त गरेको छ स्कारलेट वुल भनेर। अनि भन्छ कि प्रायश्चितको दिनमा जब त्यो रगतभित्र महापवित्र स्थानमा रहेको सन्दुकको दयाको सिंहासनमा छिट्काइन्थ्यो, छरिन्थ्यो, त्यो रातो धागो आश्चर्य रूपले आफै सेतो हुन्थ्यो अरे। सो आज उनीहरूले it's called the day of awe, भयङ्कर एकदम भयपूर्ण दिन भनी भन्छ। अनि यो दिनमा चाहिँ प्राय प्राय यहुदीहरूले वर्षमा एक दिन चाहिँ उनीहरूले उपवास गर्छ, प्रायश्चितको दिनको चाड। सो आज यहुदी देशमा आज साँझदेखि भोलिसम्म यो चाडलाई उनीहरूले मान्नेछन्। हामी के गर्ने? हामी चाहिँ यी सबै कुराहरूलाई भावपूर्ण, श्रद्धापूर्ण यादगारसँग यी दिनहरूलाई हामी याद गर्न सक्छौँ। हामीसँग न सन्दुक छ, हामीसँग न मन्दिर छ, न त हामी यहुदी हौँ। तर परमप्रभु परमेश्वरले यहुदीलाई मात्रै होइन, मुक्तिको जब उहाँले कथालाई रच्नुभयो, यो कथासँग मिलाएर यो सबै आज्ञाहरू दिएको। यसै कारण ओभर the years, कैयौँ साल अगाडिदेखि नै मलाई यस्तो मनमा इच्छा जाग्दै गयो, जसलाई हामी अगुवाई भन्न सक्छौँ, कि हामी सबैजना जम्मा भएको समयमा कुनै यो चाडको दिन पर्छन् भने चाहिँ अब यसलाई मैले अस्पिसियस भन्नु मिल्छ मिल्दैन, प्रपर or proper I don't know, तर अब सबभन्दा नजिकको शब्द त्यही नै छ, the most auspicious time होला, सबैभन्दा आत्मामा सुहाउँदो समय प्रभु भोज अनि पैर धुवाइको यो विधिलाई जो प्रभुले हामीलाई दिनुभएछ, यो गर्न मन लाग्छ। कति बजेको? कति बजेको यो? हजुर, कति बजेको? हजुर, कति बजेको? होइन, हामी खरसाङ कति बजेको भनेको? घडी उल्टो भयो भने नि हामीमा धेरै खलबली हुन्छ हौ। दाउदले चाहिँ हेर्नु त्यहाँबाट यो माथि र यहाँ हेर्दै थियो, फेरि यसो हेरेँ, मैले त आउटेज गरेको थिएँ। यो नाइजेरियाको समय हो है। Time is so orienting. यदि समय, you can wipe it off. यदि समय हामीले ठिक तरिकाले बुझ्यौँ भने हामीले प्लान गर्न सक्छौँ हो। There is a sense of control. समय हामीलाई याद भएन भने तब एउटा प्यानिक हुन्छ, कन्फ्युजन हुन सक्छ, गन्डागोल हुन सक्छ। बुझ्नुभयो? समय हामीलाई थाहा छ भने हामी प्लान गर्न सक्छौँ। There is a sense of calm. अनि त्यही मुताबिक हामी सबै कुरालाई प्रायोरिटी दिन सक्छौँ। ए यो अहिले गर्नुहुन्छ, नगर्नु हुन्छ, यो भोलि गर्दा पनि भइहाल्छ भन्ने प्लान गर्न सक्छौँ। We have choice, होइन? तर यदि समयको ठिक अन्दाज हामीले पायौँ भने, घाम डुब्दैछ तर 12 मात्रै बज्दैछ भनेको हामी देख्यौँ भने तब कन्फ्युजन हुन्छ, गन्डागोल हुन्छ, त्यहाँदेखि अत्तालिन्छ, प्यानिक हुन्छ, हो, गन्डागोल हुन्छ। अनि जब अत्तालिन थाल्छ भनेपछि प्राय प्राय अत्तालिँदाखेरि सबै कुरो भुल भएर जान्छ। तपाईँलाई थाहा छ, एउटा अत्तालिँदै गएको मान्छेले राम्रै जान्ने कामहरू पनि भुल गर्छ, जानेकै हुन्छ। सो that's why आज इजरायललाई हेर्न प्रभुले नै हामीलाई आदेश दिनुभएको, प्रभुले नै निर्देशन गर्नुभएको हो। अस्ति बेङ्गलोरमा म एकछिन जोसुवाको जाने चर्चसँग भेलाउँदाखेरि राम्रो सन्देश उसको पास्टरले प्रचार गर्नुभयो हस्बेन्ड र वाइफको विषयमा, एकदमै राम्रो थियो। अनि त्यसपछि निकै लामो बात भयो। उनीहरूले पनि महिनामा एउटा सन्डे चाहिँ खाना खाँदो रहेछ सबै मिलेर। अनि त्यही कारण लामो बात भयो। अनि त्यसपछि बातहरू पनि भयो। अनि इजरायललाई चाहिँ उनीहरूले जस्तो किसिमले हामीले प्राथमिकता दिएर हेर्छन् त्यति किसिमले उनीहरूले यो गर्दैन रहेछ। सही कुरा हो। उनीहरूको भनाइ के रहेछ भने हामी जीवनमा पो सही हुनुपर्छ, त्यो इजरायल आफ्नो जग्गामा छँदैछ नि भनेर। अनि मैले सानो प्रश्न राखेँ, तर टाइम पिस चाहिँ जब भनेको छ जबसम्म अन्य जातिको समय हुन्छ जेरुसलममाथि अन्य जातिको नि रगदग हुन्छ, त्यो भनेको चाहिँ भनेर भन्दाखेरि त्यो त छँदैछ भन्ने कुरा थियो कि। सो हामी इजरायललाई हेरेर टेढे हुनु पनि भएन है, तर हाम्रो समयलाई टाइम पिसलाई हेर्नु पर्यो, हेरेर हामीले हिँड्नु पर्यो। सायद एउटा बेन्जामिन नेतन्याहुको सानो भाषणको सानो एक्सर्प्ट छ होला, तपाईँहरू कसैले अरूले केही भन्नु भएन। मिलन्दले युट्युबको कुराहरू गर्नुभयो, अनि यही युट्युबकै सानोबाट एक्सर्प्ट एउटा छ होला, नेपालीमा छ, लु सुनौँ त। ए सुन्नुहोस् है, नेपालीमा बोलेछ ऊ बेन्जामिन नेतन्याहु, सुन्नुहोस् है राम्ररी।
हौँ। बेन्जामिन झुक्ने, नहट्ने, नहारेका राष्ट्र हौँ। बेन्जामिन नेतन्याहुले दिएको सम्बोधनको नेपाली अनुवाद प्रस्तुत गरिएको छ, जुन धेरै भावुक र गर्वले भरिएको छ। केवल 70 वर्ष अघिको कुरा हो, यहुदीहरूलाई भेडा बाख्रा झैँ हाँकिन्थ्यो, मारिन्थ्यो, लट्याइन्थ्यो। हाम्रो न राज्य थियो, न सेना, न कुनै सुरक्षित आकाश। आजभन्दा 60 वर्ष अघि यो सानो यहुदी जातिको कुनै ठाउँ थिएन, तर विश्व इतिहासको सबैभन्दा कठिन बाटो पार गर्दै हामीले हाम्रो माटो बनायौं, हाम्रो आकाश बनायौं र हाम्रो राष्ट्र इजरायल खडा गर्यौं। हामी जम्मा 6,50,000 थियौं। 7 अरब राष्ट्रहरूले एकैचोटि युद्ध घोषणा गरे। Lebanon, Syria, Iraq, Jordan, Egypt, Libya र साउदी अरेबिया। हामीसँग केही थिएन, न हतियार न सेना, तर हामीसँग थियो साहस, आत्मबल र बाँच्ने उत्कट चाहना। र हामी बाँच्यौं, लड्यौं र जित्यौं।
35 वर्ष अघि 3 शक्तिशाली अरब राष्ट्रसँग हामीले 6 दिनमा युद्ध जित्यौं। उनीहरूसँग आधुनिक सेना थियो, सोभियत हतियार थिए, हामीसँग केवल आस्था र आँट। यही विश्वासले हामीले युद्ध जित्यौं र अहिले हामीसँग बलिया सेना छ। हामीसँग अत्याधुनिक हवाई सुरक्षा छ। हामीसँग अरबौं डलर निर्यात गर्ने प्रविधि राष्ट्र छ। इन्टेल, माइक्रोसफ्ट, आइबिएम जस्ता कम्पनीहरूले हामीमा लगानी गर्छन्। हाम्रा डाक्टरहरूले नोबेल पुरस्कार जित्छन्। आज हामीहरूले मरुभूमिलाई हरियालीमा बदल्यौं। हामीसँग आफ्नै उपग्रह छन्। हामी अन्तरिक्षमा वस्तु पठाउने देश हौं। मलाई हाँसो लाग्छ। नेतन्याहु भन्छन्, हामीलाई कसैले तर्साउने कुरा गर्छन्? हामी त इतिहासले तर्साउन खोजेका सबै साम्राज्य भत्काउँदै यहाँसम्म आएका हौं। हामीले पास ओभर मनायौं, त्यो चाड जसले सम्झाउँछ हामी फिरोनबाट बाँच्यौं, युनानी र रोमीहरूबाट बाँच्यौं, स्पेनको धर्मयुद्ध पार गर्यौं, रुसी पोग्रोमको पीडा सह्यौं, होलोकास्टबाट बाँच्यौं, हिटलर र नाजीलाई पराजित गर्यौं, 7 अरब राष्ट्रको युद्ध पनि टार्यौं। हामीले संसारको धुलोभित्रबाट उठेर आँखा आँसुले भरिए पनि मुटु साहसले ताताएर एक नयाँ इजरायल बनायौं। अहिले हाम्रा शत्रुहरू कहाँ छन्? मिश्र, बाबेल, युनानी, अलेक्जेन्डर, रोमी, नाजीहरू, उनीहरू इतिहासमा हराए। हामी बाँकी छौँ। हामी बाइबलको राष्ट्र हौँ। हिब्रू भाषा आज पनि बोलिन्छ। हामी अटल छौँ, अडिग छौँ। त्यसैले हामी माफी माग्दैनौँ, न डराउँछौँ, न झुक्छौँ। हामी हाम्रो माटोमा उभिएका छौँ। हामीले जीवनको मूल्य बुझेका छौँ। हामी रोइदिन्छौँ, तर घुँडा टेक्दैनौँ। हाम्रो सेनाले कहिले निदाउँदैन, न थाक्छ। God bless Israel. हामी केवल बाँचेका होइनौँ, अनन्तकालसम्म बाँचिरहनेछौँ।
नेपालीमा सानोबाट यो एक्सर्प्ट सुन्नुभयो। यो देश अचम्मको देश, जानु पाए हुन्थ्यो है। यो देशको प्राय प्राय सबै प्राइम मिनिस्टर्सहरू, डिफेन्स मिनिस्टर्सहरू, क्याबिनेट मिनिस्टर्सहरू, प्राय प्राय सबै यिनीहरू उत्कृष्ट फौजीहरू, कमान्डोजहरू हुन्। एकदमै उनीहरूले उत्कृष्ट सेवामा उनीहरूले अवार्ड्सहरू पाएको, गौरव उनीहरूले कमाएको। सायद संसारमा अरू कुनै देश छैन होला जुन देशका यति बेसी मन्त्रीहरू, प्रधानमन्त्रीहरू, रक्षा मन्त्रीहरू, अरू शीर्षको मन्त्रीहरू, प्रेसिडेन्ट्सहरू जसरी लडाइँ लडेको, कीर्ति कमाएको कमान्डोजहरू यो देश जतिको एउटा अनौठो देश नै हो। अनि तपाईँलाई थाहा छ यो देश अनौठो किन हो? यिनीहरूमा यति सामर्थ्य, शक्ति, इच्छा, जुझ्ने अनि जुझिरहने हिम्मत कहाँबाट आएको भन्छ भजन सङ्ग्रह 121ले, जसले इजरायलको रक्षा गर्नुहुन्छ उहाँ त न सुत्नुहुन्छ न उघाउनुहुन्छ। हो, आज जो हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ, निर्णायक मोडहरूतिर संसार पुगिरहेको छ, यो परमप्रभु परमेश्वरको योजनाको एक खण्ड हामी देखिरहेका छौँ। अफकोर्स यही पुलपिट अगाडि उभिएर मैले तपाईँहरूलाई 2020मा भनेको कि यो दशक अति इम्पोर्टेन्ट छ। अनि यो दशकको अब हामीले 5 साल डल्लै काटिसक्यौँ, छठा सालमा चल्दैछौँ है। अनि मैले हजुरलाई भन्नु त भने त्यति बेला भन्दा मैले ऱ्याप्चरै हुन्छ भनेर भनेको त होइन, त्यो चाहिँ मलाई थाहा छैन है, तर यो दशक अति महत्त्वपूर्ण छ भनी मैले भने।
है। अनि अब 4-5 साल यो दशकको रहेको छ। मलाई तपाईँले सोध्नुहुन्छ पिटर भाइ ऱ्याप्चर हुन्छ? एकजना भाइले मलाई भन्दै थियो, दाजु अब कामहरू छोडौँ क्या हो भन्दै थियो, अब कामहरू अलिक साइड लाउनुपर्छ क्या दाजु भन्दै थियो, काम छोडौँ क्या हो भन्दै थियो। मैले भनेको छ दुईजना खेतमा काम गरिरहेको हुन्छ होइन, एउटालाई उठाइन्छ एउटा लगिन्छ, दुईजना सुतिरहेको हुन्छ, एकजना उठाइन्छ अर्को लगिन्छ। आफ्नो काम त गर्दै गर्नु पऱ्यो नि त। इलाइजा गिलगाल गयो, बेथेल गयो, जेरिको गयो होइन, जर्डन गयो, अनि जाँदा जाँदै भन्ने चर्चहरूलाई उनीहरूले उत्साह दिँदै गयो नि। तर त्यो दिन अनि त्यो घडी त कसैलाई थाहा छैन, तर सिजन त थाहा छ। त मैले यसै भनेको होइन। त आज यो सालकै कुरा गरौँ न। मार्चमा ब्लड मुन्सहरू भयो है, अगस्तमा पनि ब्लड मुन भयो कि सेप्टेम्बरमा? सेप्टेम्बरमा ब्लड मुन भयो। मैले गराएको? हेलो, मैले गराएको? कुनै मिलन दाजुले कहाँबाट भनेको, कुनै युट्युब भन्दैछ। तर इरानमा सुन्छु म पनि कि सैकडौँ सैकडौँ हजार हजारको नफरीमा विश्वासीहरू भइरहेका छन् अरे। हेर्नुहोस् त, इरानमा। चाइनाको भिडियो त हामीलाई धेरै वर्ष अगाडि भाइले देखायो, अनि चाइनामा पनि रिभाइभलहरू भइरहेको छ अरे हो। अनि खास चर्च चाहिँ पर्सिक्युसनबाट निक्लन्छ भन्छ नि त हो। जब सतावट हुन्छ, परीक्षा हुन्छ, खेदो हुन्छ। सुन्नुहोस् है, खास विश्वास चाहिँ जब खेदो हुन्छ, परीक्षा हुन्छ, सतावट हुन्छ, मुस्किलहरूको सामना गर्नुपर्छ, खास विश्वास चाहिँ तब देखिन्छ। के भन्छ? सङ्कटको दिनमा तिमी लडखडायो भने, रिवाज, सङ्कटको दिनमा तिमी लडखडायो भने यसो भन्छ है, हेर्नुहोस् है, रिवाज लडखडाइरहेको रहेछ त्यहाँनिर। चलो, सङ्कटको दिनमा लडखडाइस भने, लडखडाइस भएछ है, यो त अङ्ग्रेजी भएछ है, लडखडाइस भएछ है भने तेरो बल कति कम रहेछ। रुथले लेखेको, रिवाजले लेखेको, दुईजना यसो गर्छ स्क्रिप्टमा भुल भयो भने एकले अर्कोलाई लाउँछ हो, त्यस्तो हुन्छ। पापको लक्षण यही हो, भुल भयो भने दुसरा लाउँछ। प्रायः नेपाली बाइबलमा भुल छ है। कसरी नेपाली बाइबल पढिदिनुहुन्छ? 24 अध्यायको 10 पद प्रभुस नेपाली बाइबलमा हेर्नुहोस् न, जस्ट टु प्रुभ। कसैले पढिदिने चर्को आवाजमा? भाइ के छ? भाइको खै छ? के छ? ओके, भाइको ठिकै रहेछ। ओके, प्रायः प्रायः नेपाली बाइबल पुरा कसकोमा छ? के छ बहिनी? हजुर, लड्काइ छ? हजुर, भनेपछि करेक्ट भएछ। न पहिलाको बाइबलमा सुदिनमा कुनै के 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 भएछ भने के भन्थ्यो है? कसकोमा छ त्यो भर्जन चाहिँ? कसकोमा छ?
यहाँ उयो रहेछ हौ। विपत्तिको समयमा तैँले हरेस खाइस् भने तेरो बल कति थोरै रहेछ।
त्यो पनि सही छ। त अघिल्लो पहिलाको बाइबलहरूमा सुदिनमा भन्ने के के थियो क्या? के छ?
सुदिनमा तेरो बल घट्यो भनेदेखि विपदको दिनमा तँ झन् कति असहाय हुन्छस्।
यसले अर्थै भएन है, सुदिन भनेपछि खास चाहिँ हुनुपर्ने। मिलन दाजु फेरि पढिदिनुहोस् त, अलिक कडा गरेर बस्न।
विपत्तिको समयमा तैँले हरेस खाइस् भने तेरो बल कति थोरै रहेछ।
हो, विपत्तिको समयमा तिमीले हरेस खायो भने तिमी कति कमजोर रहेछौ। हो, here another version, सङ्कटको दिनमा तिमी लडखडायौ भने, लडखडाइस होइन ल, लडखडायौ भने तेरो बल कति कम।
रहेछ। हामी सबैजना याद गर्नुहोस्, सन्डे निकैजना, सन्डे अस्तिको सन्डे सिलगढीमा निकैजना लडखडाएछ। मैले अलिक कडा कडा कुराहरू गरेँ, थुप्रै लडखडाएछ क्या। But here it is to all of you लडखडाओस् on Sunday सिलगढीमा। If you faint in the day of adversity, your strength is small. Chichi, cha-cha. Remember, जोहरू सुदृढ छ, परमेश्वरलाई वचन आफ्नो जीवन चढाएको छ येशू नाममा, उनीहरूलाई कुनै कुराले पनि हल्लाउँदैन। तर सानो सानो परिस्थितिहरूले तपाईँ मलाई विचलित बनाउँछ भने त तब जान्नुहोस्, we are fair weather Christians. You are fair weather Christians. याद गर्नुहोस्, एउटा समय आउँछ where the men are separated from the boys भन्छ क्या, where the men are separated from the boys. अनि आत्मिक मेच्योरिटी, आत्मिक पाकोपनमा पुग्न तपाईँ हामी सबैजनालाई जरुरत छ है। दुई भर्सेस मैले अस्ति सिलगढीमा डिस्प्ले गरेको थिएँ, अनि त्यो भर्सेसलाई म यहाँ डिस्प्ले गराउन लाउँदैछु रिवाजलाई। You have to be little prompt, okay बाबु? पद चाहिँ हो उपदेशक, हितोपदेशक 22:29, ठिक छ? जहाँ चाहिँ भनेको छ, तिमीले यदि कुनै मान्छेलाई अनुशासित, कर्तव्य निभाउने, जवानको अनुसार मजबुत देखेको छौ, यस्तो चरित्रवान मान्छे चाहिँ राजाहरूको सामु उभिन्छ भन्छ क्या। Sees the man diligent in his business. उसको जीवनमा यदि तिमीले उसलाई अनुशासित देख्छौ, उसलाई फोकस देख्छौ, केन्द्रित देख्छौ, एकाग्र भएको देख्छौ, अच्छा एउटा मनोबल रहेको देख्छौ, गुड एटिट्युड, पोजिटिभ लुकआउट होइन, अ गुड क्रिस्चियन एटिट्युड, यो मान्छेहरूलाई कसैको सिफारिस चाहिँदैन। उनीहरूको जीवनको काम बात व्यवहारले नै उनीहरूलाई त्यो शीर्षमा पुर्याउँछ। Sees the man who is diligent in his life, he will stand before kings. भनेको ऊ चाहिँ राजाहरू सामने उभिने उसकोमा ल्याकत हुन्छ। How I wish हाम्रो छोराछोरीहरूले यी कुराहरू सिक्न सके। अनुशासन so important, commitment so important. तपाईँलाई याद छ छोराछोरीहरू, भाइ बहिनीहरू, बाइबलमा जब पनि परमेश्वरले यहुदीहरूलाई मन्दिर, तम्बु, सन्दुक, मेनोरा, वेदी सबै सबै बनाउन लाउनु भयो, हामीले भएको भए त हामीले भनेको थियौँ परमेश्वर इम्प्र्याक्टिकल छ, होइन? किन हामीले भन्थ्यौँ होला पहिला सुरुरुरुरु दुध र महको बगेको देशमा लानु, उनीहरूलाई आफ्नो आफ्नो घरमा बसाइदिनु, होइन? अनि त्यसपछि चाहिँ प्रभुले लु एउटा मन्दिर बनाइदेऊ न मेरो लागि भनेर भन्नु नि, एकैछिनमा बनिन्थ्यो त, हामीमा त्यो भन्थ्यो। बट नो, रिमेम्बर, प्रभु यीशु मसीहले भन्यो भोलिको लागि सुर्ता नगर, चिन्ता नगर, प्लान नगर, भोलिले आफ्नो ठेगाना आफै लगाउँछ। तर आज जो तिम्रो हातमा छ त्यो परिस्थितिमा तिमी जियो भनी भन्छ क्या, विजयी भएर। सो प्रभु इम्प्र्याक्टिकल परमेश्वरले उनीहरूलाई यात्रामा हुँदा हुँदै मन्दिर बनाउनु लगायो, मन्दिरको पदार्थहरू बनाउनु लगायो, मन्दिरको इन्स्ट्रुमेन्ट्सहरू बनाउनु लाग्यो, तुरैहरू बनाउनु लगायो, सामदान बनाउनु लगायो सुनको। अरे कति प्र्याग्मेटिक अनि प्र्याक्टिकल मान्छेहरूले भन्यो होला, अरे सुन कहाँ कहाँ उछिटिएर टुक्रा टुक्रा भयो, हामी घरमै बसेर बनाएको भए त है हामी जम्मा गरेर स्कुल लस हुने थिएन नि भन्थ्यो होला। नो, गड सेड अब तिमीहरू यात्रामा हुँदाहुँदै जम्मा गर अनि काम सुरु गर। हेर्नुहोस् न, how often सोच्नुहोस् त, तपाईँ हामी भन्छौँ यो त इम्प्र्याक्टिकल भयो, हो, यो मिलेन, यो मिलेन भन्छौँ। होइन, जब परमेश्वरले कुनै कुरा डिमान्ड गर्नुहुन्छ नि, त्यो इम्प्र्याक्टिकलिटीभित्र पनि प्र्याक्टिकलिटी हुन्छ। सजिलो भएको त सबले गर्थ्यो होला नि त, होइन? हेर्नुहोस् त, 2 1 2, 2 2 4, 2 12 कति? 26। हजुर पक्का हो? त्यति नै क्लास 10 को पनि गर्नुभएको भए सबजना पास हुन्थ्यो त, होइन? बट why माथि श्रेणी बढ्दै जाँदाखेरि किन ट्रिग्नोमेट्री आउँछ अनि अरू म्याथ्सको अरू कुराहरू आउँछ, जियोमेट्रीहरू आउँछ, होइन? All that why? किन तपाईँ हामीलाई बिल्ड गर्दैछ नि त, त्यस्तै हो। तर याद गर्नुहोस्, यो प्रभुको काममा सधैँ नै प्रभुले भन्नुहुन्थ्यो स्वेच्छा, स्वेच्छा। स्वेच्छालाई अङ्ग्रेजीमा के भन्छ? हजुर के भन्छ स्वेच्छालाई इङ्ग्लिसमा? थाहा छैन? हजुर, फ्री will, भलन्टरी। प्रभुको सबै कामहरू भलन्टरी पो हुन्छ त, हो? यो डेलिजेन्स पनि तपाईँले स्वेच्छाले तपाईँ हुनुहुन्छ। अनि जब तपाईँको चरित्र नै त्यस्तो बनेर जान्छ नि, प्रभुले तपाईँलाई माथि लानुहुन्छ। सोच्नुहोस्, अस्ति सिलगढीमा दुई तिनवटा नाम आयो। फर्स्ट नाम आयो कसको? कसको भन्नु रे? डानियल। डानियल एउटा बन्दी भएर आएको यहुदी जवान केटा थियो, ठिक छ? अनि tested and tried and proven थिएन, उसको परीक्षा भइसकेको थिएन, उसको चुनाव भइसकेको थिएन। थुप्रै मध्ये, अमङ the many, थुप्रै मध्ये, धेरै मध्ये दानियल एक थिए, होइन? त सुन्नुहोस् है राम्ररी, नसुत्नुहोस् ल, सुन्नुहोस् है। यो पनि एउटा यो पो हो त, निन्द्रा लाग्यो भने आफूलाई चिमाट्नुहोस् न। हेमङ्कल हुनुहुन्न है, बिन्ता के भन्थ्यो अरे? ए मन त कस्तो हुँदै जाँदैछस् भन्थ्यो अरे, परमेश्वरको दयाले अझै राम्रो अझै राम्रो हुँदै जाँदैछु भन्थ्यो अरे क्या। कति राम्रो है, बदमास गरेको छ नि क्लासमा नानीहरूलाई। अनि टिचरले भन्नु लाउँथ्यो अरे, ए मन तँ कस्तो हुँदै जाँदैछस्। अनि त्यो बदमास नानीहरूले के भन्थ्यो अरे, परमेश्वरको दयाले अझै राम्रो अझै राम्रो हुँदै जाँदैछु भन्थ्यो अरे क्या सबजना। घन्टी लाग्ने बित्तिकै तर सबजना कुद्थ्यो अरे है। तर त्यो एउटा एक्सर्साइज थियो क्या, एउटा एक्सर्साइज थियो, ए मन तँ कस्तो हुँदै जाँदैछस्। सिमिलरली निद्रा लाग्छ किन लाग्दैन, त्यो स्वाभाविक हो। बाइबलमा सुत्नेहरू थुप्रै थियो हो, तर त्यो सुत्ने मान्छेहरू बाइबलमा उठेर उत्कृष्ट उनीहरूको उपलब्धिहरू पनि भए। So train yourself, train yourself. Anand will remember, Vinan will remember, who else? यिनीहरू र मिमी र आशिषले त भेटेन। तर यहाँ सनसाइनको टिचर ओनर हुनुहुन्थ्यो नि मिस्टर चक्रवर्ती, उसको केमिस्ट्री क्लासमा यसरी बस्यो भने नि भन्थ्यो, that won't do, that won't do भन्थ्यो हो। स्मल लिटल एडजस्टमेन्ट्सहरू गर्नु पऱ्यो नि, ठिक छ। सो भलन्टरी। अनि आज I don't know तपाईँ हामी कतिजनाले चाहिँ यो कुराहरू सिकिरहेका छौँ। दोस्रो कुरा त नेपालीमै लेखेको, अघि पढिहाल्यौँ, नेपालीमै देखाइदेऊ। यदि सङ्कटको दिनमा तिमी लडखडाउँछौ भने तिम्रो बल रहेनछ, हो, तिम्रो बल कति कमजोर रहेछ। ल हुन्छ। So I haven't started preaching, यो सब स्टार्टिङ मात्रै हो, स्टार्टर्स हो। हामी अब वचनमा जाउँ न त। ल, सो ल है, मलाई तपाईँहरूले भुल नबुझ्ने है। ल, म कडा छु नबुझ्ने, म कडा छु, म डिमान्डिङ छु नबुझ्ने। म जे पनि तिमीहरूलाई भन्छु, छोराहरू, छोरीहरू, भाइ बहिनीहरू, चर्च मण्डलीको भलाइको लागि भन्छु, भलाइको लागि होइन, भलाइको लागि ल भन्छु। मेरो उद्देश्य के छ? ख्रिस्टको नापमा मण्डली हिँड्नु छ हर दिन। प्र्याक्टिकल प्र्याक्टिकल भनी तपाईँहरूले भन्नुहुन्छ भने सोच्नुहोस्, तपाईँहरूले जस्तो पनि प्र्याक्टिकल भन्नुहुन्छ नि, तपाईँहरूले, सरी, हामी बिचमा सुनिता बहिनी पनि छ, देवश्री बहिनी, अनि मोनालिसा, यस सोनालिसा, ओके ओके, सोना, ओके, मम्मीको नामबाट गरेको छु है, होइन, okay. So and then of course कलकत्ताबाट Simran and Ashish is also there with their mother. So दिपकको साथीहरूले छोडेर आयो दिपकलाई योपालि है उतै। सो म यो कुराहरू भन्छु, म अलिकति म कडा छु because I'm from the old school, ठिक छ? Spare the rod and spoil the child स्कुलबाट आएको हो। अनि हामीलाई त भन्ने गर्थ्यो, कुनै कुरा गर्नु छ भने beg, borrow, steal, but do it भन्थ्यो हामीलाई है। Beg, borrow, steal, but do it. चोर भनेको त होइन, तर भनेको त जे गर्छस् गर, काम चाहिँ गरेर आउनुपर्छ भन्नु भन्थ्यो क्या। So I'm from the old school, no pampering होइन, नो प्याम्परिङ, त्यस्तो केही पनि थिएन। अनि आज प्रिय छोराहरू, बहिनीहरू, नानीहरू, भाइहरू, यदि आज if you're looking for pampering, then you're in the wrong place. ठिक छ? When the going gets tough, the tough gets going. जब डिकनहरू चुनियो नि, डिकन भनेको चाहिँ ग्रिकमा सर्भेन्ट भनेको हो। आज प्रभुदास भन्ने बित्तिकै हामी के सोच्छौँ, के खोज्छौँ हामी? सबभन्दा हाई चेयर, सबले ढोग गरेको होइन। तर लिटरली डिकन भनेको सर्भेन्ट हो, सर्भेन्ट सर्भ गर्ने हो। यसै कारण दास भन्छ, प्रभुको दास भनिन्छ। ओके, अनि यो तपाईँले यदि टिमोथी र टाइटसमा पढ्नुभयो भने जब डिकन अनि बिशपको चुनाइको कुराहरू भयो, it is written this way, यदि कसैले बिशप अनि डिकन हुने इच्छा राख्छ भने भनेको छ। सो स्ट्रिक्टली त्यो किताबमा लेखिए बमोजिम मैले त्यसलाई उल्था गरेँ भने यो चाहिँ कलिङको कुरा होइन, ठिक छ? कलिङ के तपाईँको जिन्दगीमा भित्रबाटै आउँछ, भित्रबाट आउँछ। You can't help but do it, that's a calling. तर जो विवरण गरेको छ, जुन शब्द अनि वाक्य अनुसार लेखिएको छ टिमोथीको किताबमा, यदि कसैले इच्छा गर्छ भने हो भनेको चाहिँ मतलब चाहिँ एउटा मान्छे छ जसले मण्डलीमा कुनै कुरामा साथ दिन चाहन्छ, हात बढाउन चाहन्छ, राम्रो विचार छ, ठिक छ? सो यो कलिङ भएको कुरा त्यहाँ जिक्र गरिएको छैन, विवरण गरेको छैन। या कुनै एउटा नौलो मान्छे छ, कुनै लेटी छ भनौँ, जसलाई इच्छा छ, या कुनै मण्डलीमा आवश्यकता देखियो अनि अब कुनै मान्छेलाई नियुक्त गर्नुपर्छ। You know what, यो निम्न पदको सेवकाई चुनिनको निम्ति पनि उनीहरूको जीवन साक्षी जाँचिन्थ्यो, जीवन साक्षी जाँचिन्थ्यो। इच्छुक छ कि छैन, वचनको पढाइमा कस्तो छ, शिक्षा दिने उसकोमा क्षमता छ कि छैन, अतिथि सत्कार छ कि छैन। अतिथि सत्कार यो बिरलै पाउँदैन हामी बिचमा। अतिथि हामीले बोलायो भने मात्रै अतिथि हुन्छ। कुनै मान्छेको जरुरत परेर अतिथि भएर आइदियो भने भइहाल्छ। हो, डिकन एउटा दास हुनलाई पनि कति निर्णायक उनीहरूको जीवनमा कामहरू हुनुपर्थ्यो। बिहेबारी असल भएको, बिहेबारी भएका छन् भने घर राम्ररी चलेको, घर गृहस्थी राम्ररी चलेको, आफ्नो छोराछोरीहरूलाई राम्ररी हेरेको, लाडे बनाएको भनेको छैन है, राम्ररी अनुशासनमा उठाएको, अनि घरमा आत्मिक एउटा माहौल रहेको, ठिक छ। त्यति मात्रै होइन, बाहिरी समाजमा पनि एउटा अच्छा नाम चलेको, ठिक छ। The basic of ministry को लागि त यी दरकारहरू थियो। हेर्नुहोस् त, आज त हामी त्यो युगमा जिरहेका छौँ जुन युगलाई सम्बोधन गर्दा भन्छ, जसले जित्छ ऊ मेरो सिंहासनमा बसेर मसँग राज्य गर्नेछ, जसले मैले पनि जितेँ अनि मेरो पिताको सिंहासनमा बसेँ। See? So don't run away from situations. Fight it. Fight honorably. Fight rightly with the right attitude. राम्रो मनसायले, राम्रो मनले लड्नुपर्छ। The test, हरेकपल्ट टेस्ट आउँदाखेरि त्यो टेस्टलाई जित्नुपर्छ। कसरी? एउटा अच्छा अच्छा मनसाय राखेर, एटिट्युड राखेर। किनभने भन्छ नि, you can put a good man down अरे, but you cannot keep a good man down. ठिक छ? यदि तपाईँ अनि ममा भलाइ अनि परमेश्वरको गुणहरूको भरपुर छन् भने त्यो मान्छेलाई दबाउन सक्छ अरे, तर त्यो मान्छेलाई दबाएर हमेसा राख्न सक्दैन। त्यही कारण अघि हामी डानियलको कुरा गर्दैथ्यौँ नि, ऊ थुप्रो केटाहरूको माझमा एउटा थियो। तर याद छ तपाईँलाई, डानियलले ब्याबिलोनियन साम्राज्य सकिन्जेलसम्म पनि डानियल जीवित रह्यो। मिदो फारसी साम्राज्य पनि डानियलले भेट्यो। ब्याबिलोनियन साम्राज्यको कति राजाहरू थियो, त्यो सबै राजाहरूभन्दा पनि ऊ ज्यादा जियो अनि मिदो फारसी राज्यमा पनि ऊ उत्तीर्ण भएर त्यहाँ पुग्यो। सोच्नुहोस् त, he was just a young man, एउटा जवान थियो थुप्रो यहुदी जवानहरू माझमा, तर त्यो थुप्रोबाट ऊ चुनिएर शीर्षको भएर ऊ मिदो फारसी साम्राज्यसम्म एउटा ठुलो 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 जिम्मा लिएर त्यो साम्राज्यसम्म पो पुग्यो त। Seest the man who is diligent in his life, he will stand before kingdoms भनिन्छ डानियलको लागि। हो, तर याद गर्नुहोस् है, मन परेन भने पनि याद गर्नुहोस्, यो चाहिँ सत्य हो, ट्रुथ हो। Truth is never never sweet. Complain गर्ने, रुन्छे, गनगन गर्नेहरू चाहिँ भिड मात्रै रहन्छ है, याद गर्नुहोस्। Let me quote Brother Lance. 3 वर्ष भयो उहाँ बित्नु भएको अस्ति भर्खर। उहाँले भन्नुहुन्थ्यो, ओन्ली के भन्थ्यो कसलाई याद छ? ब्रदर लान्सले भन्थ्यो, only a dead man can walk with Christ भन्नुहुन्थ्यो। सुन्नुहोस् राम्ररी, जुन पास्टर हामीलाई प्रभुले दिनुभयो, उहाँले भन्नुहुन्थ्यो, Only a dead man can walk with Christ भन्नुहुन्थ्यो। So what are you talking about? You want to walk with Christ? ख्रिस्टसँग हिँड्ने हो? And you think it's a cakewalk? It isn't. Oh, only a dead man can walk with Christ. मलाई पर्सनली भन्नुहुन्थ्यो, यङ म्यान, मलाई पर्सनली भन्नुहुन्थ्यो क्या, भन्नुभएको यो चमडा मोटो बनाउनुपर्छ तैँले भन्थ्यो। You can't have sensitive skin भन्थ्यो। केही कुरा भन्यो, कोही कुरा गर्यो, कहाँ चोट लाग्यो, and then you to preach the gospel you have to have a tough hide भन्थ्यो क्या। कति आउँछ, के के भन्छ भन्छ। किनभने म भनिरहन्छु नि, सुसमाचार प्रचार गर्न तपाईँ निक्लिनु भएको छ भने, बुलावा प्रभुबाट तपाईँ मैले पाएको छु भने, remember, rejection is a part of that package. सबभन्दा दामी प्रचारक को थियो? सबभन्दा परिपूर्ण प्रचारक को थिए? येशू हो। उसलाई क्रुसमा टाँगिदियो, नाङ्गो झार। त्यो वर्ड है, हामी प्रचार गर्नेले के खोज्ने त? हेर्नुहोस् त, सो यस्तो कुराहरू भनिएको छ त। तर डानियल पुग्यो नि त, अनि उसले ब्याबिलोन साम्राज्य जितेर पनि ऊ कहाँ पुग्यो? मेदो फारसी साम्राज्यको एउटा बाँचेर बुढो भएर होइन, तर डानियल एउटा निर्णायक भूमिका खेल्यो। त्यहाँ पनि राजाको बेस्ट म्यान थियो। अनि मेदो फारसी राज्यमा पनि उसले सुसमाचारलाई फैलायो। अनि the other name was, रोहितले भन्यो के नाम? जोसेफ भन्यो। हो, जोसेफ भन्यो। हेर्नुहोस् त, तपाईँलाई आत्मिक दानहरू छ, तपाईँले सपना देख्नुहुन्छ, तपाईँलाई भविष्यवाणीको कुराहरू आउँछ, तपाईँले दर्शनहरू देख्नुहुन्छ। युसुफ त्यस्तै थियो, ठिक छ। अनि युसुफ कहाँ कहाँ फालियो? एकपल्ट बेचियो, त्यहाँदेखि सेकेन्डपल्ट बेचियो, थर्डपल्ट जेलखानामा गयो, हो। तर त्यही हो, seest a man who is diligent in his life, he will stand before kings. ऊ राजाको अगाडि खडा भयो, ठिक छ। तर हेर्नुहोस् है, यो सारा सारा 14 वर्षको परिस्थितिभित्र जब उसको दाजुहरूले उसलाई बेच्यो, अनि अरबीहरूले पोटिफरकोमा बेच्यो, पोटिफरबाट ऊ जेलखानामा पर्यो, 14 वर्ष, 14 इयर्स हो। यो सारा 14 वर्षमा युसुफ तितो भएन त मान्छे। यस्तो भएको मान्छे त तितो हुनुपर्ने, यस्तो भएको मान्छे त नेगेटिभ हुनुपर्ने है। त्यो विजयको आत्मा होइन त तितो हुने, गनगनाउने, कम्प्लेन गर्ने, रुने, त्यो विजयको आत्मा होइन त। भनेको छ हर कदममा युसुफ अझ ज्ञानी अनि अझ बुद्धिमानी हुँदै गयो भन्छ क्या। अनि सचमुच युसुफ शीर्षमा चढ्यो। अनि यति मात्रै होइन, युसुफको यादगारमा पुस्ता पुस्तासम्म यहुदीहरूले एउटा प्रिभिलेज पाइरहेको। करिब करिब 200 वर्षसम्म यहुदीहरूले एउटा सम्मानजनक स्थान पाएको थियो मिश्र देशमा। सुन्दैछ? यस्तो पो त। र यसै कारण keep your heart with all diligence. आफ्नो मन। Let's read Proverbs. चलो आउनुहोस्, Proverbs पढौँ ल, अनि त्यहाँबाट सुरु गरौँ। By what time is dinner? 7? मलाई भोक लागेर सोधेको होइन है, मैले तपाईँहरूलाई कति लामो राख्न सक्छु भनेर सोधेको नि। कहाँ पो छ? Keep your heart with all diligence, for out of it are the issues of life. 4 अध्याय, हितोपदेशक 4 अध्याय। म तिमी सेकेन्ड रोमा जानु पऱ्यो। दिवस अङ्कल तपाईँ त्यहाँ जानु पऱ्यो। Roden, you can go keep company. Okay, yeah. Microphone please to Divas. ल है, हामी बिस्तारै सुरु गर्ने। ल, म तपाईँलाई लामो त राख्दिनँ, तर यो 5 दिन जो हामी आएका छौँ यहाँ समय बिताउन, हामी क्वालिटी टाइम बिताउने ल है, क्वालिटी टाइम बिताउने। हामी पढ्नेछौँ हितोपदेश 4 अध्याय 20 पददेखि हुन्छ ल, एक्सप्रेसन साथ पढ्ने।
हे मेरो छोरा, मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन। ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखी छोड।
ओके, हे मेरो छोरा, हे मेरो छोरा, मेरो वचन सुन्दा ध्यान दे, तेरो कानलाई सुन्ने राख, तेरो आँखाको नजिक राख अनि तेरो हृदयमा साँचेर राख।
किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो।
सुन्नुहोस् है, मैले भनेको होइन है, परमेश्वरको वचन पढ्दैछौँ हामी। फेरि भन्छ के भाइ?
किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो
मेरो वचन जसले पनि पाउँछ उसको निम्ति जीवन हो,
र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो।
त्यो सारा शरीरको निम्ति स्वस्थ हो। Now I don't know तपाईँले यसको विषयमा के बुझ्नुहुन्छ, तर यो वचनले तपाईँ हामीलाई जीवन दिन्छ, यो वचनले हामीलाई आश दिन्छ, यो वचनले हामीलाई चङ्गाई दिन्छ, यो वचनले हामीलाई आँट दिन्छ। त्यसै भनेको होइन मान्छे रोटीले मात्र होइन, तर परमेश्वरको हरेक वचनले जिउनेछ भनेको छ। ठिक छ, कन्टिन्यू।
सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो।
ओ, सबै कुराहरूभन्दा आफ्नो हृदयलाई सफा सुरक्षित राख, किनभने त्यो तिम्रो जीवनको मूल हो। For out of it are the issues of life. फेरि पढ्नु त भाइ,
सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो।
सबै कुराहरूभन्दा आफ्नो हृदयलाई चोखो राख, किन सारा जीवनको स्रोत, जड, मूल त्यही नै हो। Keep your heart with all diligence भनेको चाहिँ संसारमा छौँ नि, जवान छौँ, वृद्ध छौँ, आदि वयसी छौँ, हरेक हरेक जीवनको उमेरमा विभिन्न किसिमको परिस्थितिहरू आउँछ, चुनौतीहरू आउँछ, परीक्षा आउँछ। All that happens, ठिकै हो। चिन्ताहरू आउँछ, फिक्रीहरू आउँछ, प्रलोभनहरू आउँछ, लालचहरू आउँछ, नआउने कुरा छैन, आउँछ नि। तर यी आएका कुराहरूलाई keep it all unto the obedience of Christ. ख्रिस्टको, प्रभुको प्रभुत्वमा ती कुराहरूलाई राख्ने हो।
जब चिन्ता आउँछ भन्ने हो, प्रभु यो कुराहरूले मलाई चिन्ता लाग्छ, उपाय छैन, म के गर्ने, तपाईँलाई नै चढाएको छु है, तपाईँलाई नै चढाएको छु, तपाईँमा नै भर परेको छु। हो, खराब कुराहरू मनमा आउँछन्, यी कुराहरू प्रभुको वचनसँग मिल्दैन, ती खराब कुराहरूलाई भन्ने ख्रिस्टको नाममा मबाट हट जा, ख्रिस्टको नाममा मबाट हट जा भन्ने, म मेरो मन यी कुराहरूलाई दिँदिनँ भन्ने। Keep your heart with all diligence. कोही बेला डिस्करेजमेन्टको कुरा आउँछ, फेमस थिङ is अब म चर्च जान्न हो, फेमस थिङ is म चर्च जान्न, अब म केही पनि गर्दिनँ, फेमस कुरा, अब म सङ्गति राख्दिनँ घरमा, हो, फेमस एकदम। यो चाहिँ हामीलाई ज्वरो आएको जस्तै हो, हप्ता दिन हप्ता हप्तामा ज्वरो आएको जस्तै हो। अब उसको घर जान्न, अब उसलाई म जयमसी भनेको क्या, अब म उसलाई जयमसी भन्दा म टुङ्साको छोरा होइन, हो हो भन्छ, famous. No, let it be. तपाईँलाई कसैले इन्सल्ट गर्छ भने, इग्नोर गर्छ भने, मिसट्रिट गर्छ भने it's their loss. कसैले कसैलाई इलट्रिट गर्छ, मिसट्रिट गर्छ, अपशब्द बोलिदिन्छ, बदनामी गर्छ एन्ड अल that, उनीहरू आफै डिमिनिस हुँदै गएको हुन्छ, आफै घटेको केही होइन। ऊ त्यो राज्यमा घुमिरहेको छ जहाँ राज्यमा चाहिँ शान्ति, आनन्द, धन्यवाद होइन, तर त्यो शान्तिमा चाहिँ के छ, किच्याङ छ कि क्या, लडाइँ झगडा, अशान्ति, कुट पिट, घृणा, त्यो राज्यमा घुमेको त्यो मान्छे जसले भन्छ नि ए ए ए ए त्यो भन्छ भन्छ नि, तँलाई आएको म दिन्न, यहाँ बसेर मान्छे खाँदैछौँ हामी, छेउमा आएर ए आशिष छेउमा बस्नु, त्यो मान्छे आउँछ त्यहाँ बस्दिनँ म। यहाँ आएर पनि हामी त्यही राज्यमा घुमिरहेको छौँ, अनि त्यो राज्यमा चाहिँ को को छ? सिंह भएकोहरू घुमिरहेको हुन्छ क्या, पुच्छर भएकोहरू हो। नो, these things come. रिस उठ्छ, किन उठ्दैन? यसै कारण त अब मुक्तिदाता चाहियो, छुटकारा चाहियो। अन्यायले त मन दुख्छ नि, किन दुख्दैन? किन दुख्दैन? कसैले इन्सल्ट गर्दाखेरि लाजमर्दो हुन्छ, किन हुँदैन? तर अहिले अर्कै छ नि त। ख्रिस्टले तपाईँलाई बोलाएको छ, ख्रिस्टले मलाई बोलाउनु भएको छ। यसै कारण सबै कुराहरू भए तापनि घुट्ट गरेर निल्दिनुपर्छ क्या। एभ्री टाइम तपाईँले सानोभन्दा सानो त्यो तपाईँलाई करेक्ट गर्नुहुन्छ भने माथि तपाईँको पोइन्ट्स बढ्दै गएको हुन्छ, एउटा गोल्डन स्टार बढ्दै गएको हुन्छ, होइन? म कराइरहनु है, तर हालेलुया भनी भन्छु, त्यसलाई म कन्भर्ट गर्छु, हालेलुया कन्भर्ट गर्छु, रिसलाई यो गर्छु, आरिसलाई म आफूलाई कन्ट्रोल गरेर ख्रिस्टको नाममा आफूलाई सुम्पिन्छु। वान टिक पाइरहेको हुन्छु माथि क्या। हुन्छ कि हुँदैन यस्तो? टिक पाउँछ कि पाउँदैन? हेर्नुहोस् सबजना कस्तो है, हेर्नुहोस् त दुलही कस्तो चलाक छ, कमिटमेन्ट कसैको छैन मुखबाट, सबजना टाउको मात्रै हल्लाइरहेको छ हो। टिक पाउनुहुन्छ कि पाउनुहुन्न? कसले पाउने भनेर को हुन्छ? कसरी वचनको एउटा उयो दिनुहोस्, सेकेन्ड दिनुहोस्, वचनको एउटा सपोर्ट समर्थन शब्द दिनुहोस्। तपाईँले भलाइ गर्नुभयो भने, असल गर्नुभयो भने, विजय हुनुभयो भने तपाईँको टिक हुन्छ कि हुँदैन? हुन्छ भन्नुभयो तपाईँहरू कतिजनाले? यति हुन्छ मात्रै भनेको मुखमा नाम खोल्नु चल्दैन कसले भन्यो भने। तर वचनको समर्थन गर्ने शब्द कसैलाई? मलाकीको किताबमा लेखेको छ, अनि जस जसले प्रभुको डर अनि भय अनि प्रभुको राज्यको कुराहरू गरे उनीहरूको नाम सम्झनाको पुस्तकमा लेखिन्छ अरे क्या। Okay, so there is a scripture for that. So यो हृदयलाई राख्ने हो। आज 5 दिनमा हामी आउँछौँ, 4 तरिकाले काम हुन्छ है यहाँनिर। तपाईँ बाटोको पो हो कि बा? हेर्नुहोस् है, तपाईँ बाटोको भएर जानुहुन्छ कि बा? चाहिँ बाटोमा या ढुङ्गेनी जमिनमा या काँडा अनि सिउडीहरूको माझमा, माझ हुँदैन है, माझ झ झ ल, सोले करेक्टेड ल, भोलि झ हुनुपर्ने, माझ। यो चाहिँ रुथको नेपाली भयो, माझी हुन्छ त्यो। ओके, हाँसेको हेर्नु नि, रुथको पछि लुक्नु पायो भने हाँसेको खास है, मैले लेखेर दिएको माझ त माझ हुनुपर्ने, ठिक छ। यो तीन तरिकाले हामी आज पनि आएर बस्छौँ भने हामी यी प्रभुले गर्नुभएको कामहरू हामी केही पनि बुझ्दै छैनौँ। तर हामी 5 दिनमा नै हुनुपर्छ, यो चाहिँ हुनुपर्छ जहाँ तयारी भूमि हामी हुनुपर्छ। ओके, सो I hope हामी सबैजना यहाँनिर तयारी भएर आएका छौँ। प्रार्थना गरी, कुनै उद्देश्य राखेर, नोट अनि डायरी ल्याएर, नोट अनि पेन ल्याएर, नोटप्याड अनि पेन ल्याएर, एउटा पर्पसफुलनेस, कुनै एउटा उद्देश्यले हामी यहाँ जम्मा भएको हुनुपर्छ, ठिक छ। अनि अब यदि मैले यो कुरा भने भने म भुल हुँदिनँ होला, सायद हाम्रो कन्भेन्सनहरूको काउन्ट डाउन सुरु भयो होला। अब काउन्ट डाउन भनेको चाहिँ 10, 9, 8, 7, 6, 5, 4, 3, 1, 2, 1, लिफ्ट अफ भन्छ नि, त्यो चाहिँ काउन्ट डाउन हो। अब काउन्ट डाउनमा हामी कहाँ छौँ त्यो चाहिँ म भन्न सक्दिनँ, तर नेभाराको रुखलाई हेर्नु भनेको छ प्रभुले। अनि यो नेभाराको रुखले अचम्मै अचम्मको कुराहरू भइरहेको छ, ठिक छ। अस्ति भर्खरै तपाईँहरूले हेर्नुभयो होला, युनाइटेड नेसन्समा जब नेतन्याहु भाषण गर्न बोले, युनाइटेड नेसन्सको 80 to 85% डेलिगेट्सहरू निक्लेर गयो, बोयकट गरिदियो, ठिक छ। केही देशहरू मात्रै रहे। भविष्यवाणी कसरी पुरा हुँदैछ? जकरियामा लेखेको छ, सारा संसार जेरुसलेमको विरुद्ध रहे तापनि केही फरक पर्दैन भनेको छ। म चाहिँ जेरुसलेमको लागि छँदैछु भन्नुहुन्छ ईश्वरले। जकरिया 12 को खण्ड हामी देख्दैछौँ। आजभन्दा केही दिनहरू अगाडि कतार भन्ने देशमा इजरायलले हमला गर्यो। अहिले अब कुराहरू के के निक्लिँदैछ, इजरायलको बडा मिस भयो भन्छ नि है मान्छेहरूले, तर अहिले यो कुरा पनि सनसनी फैलिरहेको छ कि इजरायलले यो मिस भयो, जानी जानी मिस गरेको भन्दैछ पनि, केही एउटा चेतावनीको मात्रै आक्रमण थियो भन्दैछ। अनि यो चेतावनीले गर्दाखेरि, यो एट्याकले गर्दाखेरि फेरि नयाँ माहौल बन्यो, अलाइनमेन्ट्स अफ नेसन्स है, विभिन्न देशहरू आफ्नो आफ्नो जग्गामा छ। तर तपाईँलाई थाहा छ, यो गन्डागोलहरू माझमा प्यालेस्टिनियन स्टेट उनीहरूले घोषणा गरिदियो औपचारिक रूपमा, बाई वर्ड ओन्ली, जमिनमा त होइन, तर अब युएनमा एउटा टोकन मुभमेन्ट भयो, ठिक छ। तर यो साथसाथै हेर्नुहोस्, फिजीले पनि एक दुई दिन अगाडि मात्रै होला जेरुसलेममा आफ्नो एम्बेसीलाई सार्यो। न्युजिल्यान्डले पनि भन्यो हामी प्यालेस्टिनियन स्टेटलाई यो कन्डिसनमा सपोर्ट गर्न सक्दैनौँ। जर्मनीले भन्यो इजरायलले आफ्नो लडाइँ लड्नुपर्छ। हल्यान्डमा एउटा मन्त्रीले भयङ्कर ठुलो भाषण दियो अरे, जो हमासलाई पुरा एक्सपोज गरिदियो अरे। आज हेर्नुहोस् न के भइरहेको छ। अनि आज हामी देख्छौँ कि हामी त्योतिर गइरहेछौँ, त्यो दिशातिर गइरहेका छौँ जहाँनिर इजेकियल 38 छेउछाउमा देखिँदैछ। ल, इरानलाई 12 दिन आक्रमण कहिले पो, कुन महिनामा पो गरेको इजरायलले? इरानसँगको 12 दिनको लडाइँ कहिले पो गरेको इजरायलले? कुन महिनामा? कसैलाई थाहा छैन? कुन महिनामा? कसैलाई थाहा छ? बिन्ता के भन्दैछ? कहिले रे? होइन, जुनमा, करेक्ट। अनि त्यति बेलादेखि के भन्यो भने रेजिम चेन्ज, रेजिम चेन्ज भन्यो है, ठिक छ। तर परमेश्वरको वचनमा हामी के देख्छौँ? रेजिम चेन्ज 38 अध्यायको कुराहरू नभइन्जेलसम्म हुँदैन। इजिकेलले लेखेको 38 बादमा मात्रै इरानमा रेजिम चेन्ज हुन्छ। किन इजिकेलले देख्यो, 38 अध्यायमा उसले लेख्यो कि इरानले त बदलाको भावना रुससँग मिलेर, तुर्कीसँग मिलेर अनि अरू अफ्रिकाको देशहरूलाई साथ मागेर इरानले त इजरायलमाथि आक्रमण गर्छ त। अनि त्यसपछि मात्रै डोनाल्ड ट्रम्पको प्रेसरले होइन, संसारको अरू देशको मान्छेहरूको प्रेसरले होइन, तर परमेश्वरको महानता अनि भयङ्कर शक्तिले मात्रै रेजिम चेन्ज हुन्छ। याद गर्नुहोस्, गग रहिरहन्छ त्यतिकै, गगलाई निमटन्न पार्नुहुन्छ मिलेनियमको पछि परमेश्वरले। त्यो गगको जो ईश्वर विरोध गर्ने जिन्स छ नि, जेनेटिक्स छ नि, त्यो चाहिँ मिलेनियम पछि दबाइदिनुहुन्छ प्रभुले गगलाई चाहिँ। पर्सिया रेजिम चेन्ज चाहिँ आइरहेको छ, ठिक छ। तर गगको अन्तिम अन्तिम उसको जजमेन्ट चाहिँ आफ्टर the millennium हुन्छ। किनभने मिलेनियमको अन्तमा पनि येशूलाई च्यालेन्ज गरेर फेरि एकपल्ट दुष्टले गगलाई नै चलाउँछ भनेको छ। हो, यस्तो छ। नाउ यो कन्डिसनमा यदि कि इजिकल 38 को पुरा हुने सम्भावनाको नजदिकतिर हामी पुगिरहेका छौँ भने है, हामी कस्तो हुनुपर्ने, ठिक छ? आज यो कुरालाई हेरौँ है। त यो चार कुराहरू एकैपट्टि यहाँ तपाईँहरूलाई देखाइदिने है। अनि के लेखेको छन् भने हेर्नुहोस्, यसलाई मजाले तपाईँहरूले हेर्नुहोस्। तयारी भूमि चाहिँ हामी हुनुपर्छ। तर तपाईँ चारवटा कुराहरूमा तपाईँले ध्यान दिनुहोस्। बाटोमा भएको जस्तै हामी हुनु हुँदैन, ठिक छ? बाटोमा बिउ फ्याँकेको जस्तो हुनु हुँदैन, बेवास्ता गर्नु हुँदैन। यो बिउलाई हामीले ढुङ्गेनी जमिनमा फलाउन सक्दैनौँ। Don't be hard hearted. हो, कतिले भन्छ नि, भन्दै जाओस् न, गर्नु आफ्नै गर्नुपर्छ है। हो, कतिले भन्छ त, भन्छ त। परिवार परिवारमा कुराहरू हुन्छ, भन्दै गर्नुहोस् त, त्यो हामी आफ्नो परिवारले गर्नुपर्छ कि हाम्रो त प्रिन्सिपल छ। यो हुँदैन। Truth is truth, whether it is you alone, whether it's your family, whether it's a church, or whether it is the world. Truth is universal. यदि मेरो पर्सनल रायहरू ट्रुथसँग ठोकिन्छ भने मैले आफूलाई चेन्ज गर्नुपर्छ। मेरो परिवारको रायहरू ट्रुथसँग जुझ्छ भने I have to change. चर्चको रायहरू ट्रुथसँग मिल्दैन भने, भेरी फेमस होइन, भेरी फेमस हाम्रो छोरीहरूमध्ये चर्च जाँदाखेरि चाहिँ सलवार कुर्ता लगा न, यताउति साथीहरूकोमा जाँदाखेरि त जिन्स लगाएर पनि हुन्छ नि, हो। You know what बाबामा, तपाईँहरूले आफ्नो नानीहरूको लागि कमजोर हालतहरू पैदा गर्नुहुँदैछ। जब नानीले ती निर्णयहरू गर्छ, उनीहरूलाई भन्नुपर्ने हो, बाबु प्रभुले यो कुराहरू गरेको रुचाउँदैन है। र यो कुरामा म तँसँग सहमत छुइनँ, नगरेको जित्छ भन्नुपर्छ। अनि सो मेनी टाइम्स हामी रिस गर्छौँ है, हामी नानीहरूलाई धम्की दिन्छौँ, कराउँछौँ। That is wrong also. I do that with my son, that is absolutely wrong, God forgive me. तर कामली उनीहरूलाई ट्रुथ भन्नु पर्यो। Truth is truth. साथी साथी मिल्छ, ए हिँड्न तँ पनि लाउँछस् म पनि लाउँछु, नै एकजनाले लगाए पनि हजारले लगाए तापनि चर्चले सब लगायो भने पनि प्रभुको मन नपरेको कुराहरू गर्न हामी हुँदैन। Small leopards become big leopards भन्छ क्या। सो don't कडा इन्फ्लेक्सिबल रहनु हुँदैन। म देख्छु नि होइन, देख्छु, थुप्रैलाई देख्छु। What can I do? होइन, dress up is very important. You carry yourself well, होइन? काँडा र सिउडीहरू माझमा यो पनि गर्छु, त्यो पनि गर्छु, त्यो पनि गर्छु, त्यो पनि गर्छु, हुँदैन। दुलहनको बुलावा तपाईँले पाउनु भएको छ भने प्रभुले तपाईँलाई अलग्गै हिँडाउनुहुन्छ, अलग्गै। यदि तपाईँले ए फलान छ, ऊ पनि छ, ऊ पनि छ र म छु भन्यो भने सायद यो बुलावट तपाईँले पाउनु भएको होइन, तपाईँको चाहिँ इमोसनल वर्क। तर नो, बाबा नमाने तापनि, आमा नमाने तापनि, भाइ नमाने तापनि, बहिनी नमाने पनि होइन, यो त गर्नुपर्छ। This is what God desires. नमान्नेहरूलाई पनि होइन बाबा यसो नगरौँ, होइन आमा यसो नगरौँ, यो होइन, यो प्रचारकले भनेको कुरा होइन, यो वचनमा भनेको कुरा हो, हामी मान्नुपर्छ। That's त्यो विजयको हिँडाइ हो। तयारी हृदय चाहिँ त्यो हो प्रिय, तयारी हृदय। ठिक छ? Now आज साँझ दोस्रो पत्रुस 2 अध्यायमा आउनुहोस् अनि यो अध्याय पढेर हामी आज साँझ फर्स्ट मिटिङलाई सक्नेछौँ। अब म त अहिले धेरै मत्थर भएको छु। पहिला पहिला मैले फास्ट गर्दा म पानी पनि खान्न थिएँ, ठिक छ? पहिला पहिला सुरु सुरुमा 1988 89को कुरा र फास्टिङ बस्दाखेरि म पानी पनि पिउँदैन थिएँ, ठिक छ? मतलब तपाईँले देखाउनु भनेको होइन, सुनाउनु भनेको होइन, त्यस्तै मनमा आउँथ्यो क्या। अनि एउटा हामी चर्चले फास्टिङ गरेको थियौँ, अनि त्यो फास्ट चाहिँ कहिले भने ब्रदर सिस्टरहरू खरसाङ आउँछ भन्ने म्याटरमा चर्चले फास्टिङ गरेको थियो। आमा, एबिगेल, म माथि घरमा फास्ट तोडेको अझै पनि याद छ। ओके, सो भन्नुको अर्थ चाहिँ भोलि बप्तिस्मा लिनेहरूले आजैदेखि एक छाक छोड्नुहुन्छ भने भोलि बिहान बप्तिस्मासम्म छाक छोडी तयार गर्नुहुन्छ भने it's your choice. तर मेरो अप्सनल चाहिँ के भने भोलि कमसेकम बिहान अनि लन्च चाहिँ एब्सटेन गर्ने हो, बप्तिस्मापछि खाना खाने। ल, सो तयारी गर्नुहोस्। एनिवे, now आज यहाँ हामी पढ्नेछौँ लटको विषयमा। लट, ठिक छ, लटको विषयमा पढ्ने हो, लुत। So I can have Lot on the screen. अनि लट या लुत चाहिँ को हो? अब्राहमको भतिजो, अब्राहमको आफ्नै मान्छे, खुनको मान्छे। यदि अब्राहमको जात अग्रवाल थियो भने लटको पनि अग्रवालै हुन्थ्यो, हो। यदि अब्राहम प्रधान थियो भने लट पनि प्रधानै हुन्थ्यो, बुझ्नुभयो? सिम्पल गरेको नि। यदि अब्राहम लिम्बू थियो भने लट पनि टाइटल लिम्बू नै हुन्थ्यो। यति साक्ष्य उनीहरूको सम्बन्ध हो। लट चाहिँ अब्राहमको भतिजो थियो। अनि यो लटलाई क्रिस्चियन संसारले एउटा दर्जा दिएको छ। अनि त्यो दर्जा चाहिँ भन्छ लट चाहिँ, लुत चाहिँ मूर्ख कन्याको नमुना अरे। So if you can write foolish virgins, त्यत्रो ठुलो नलेख्दै म अलिकति सानो त्यो चाहिँ भेरी डोमिनेटिङ लट पनि थियो त है। लट चाहिँ मूर्ख कन्याको नमुना अरे, ठिक छ। अनि आज साँझ लटको विषयमा हामी कुरा गरौँ न। अलिक सानो भयो, अझै सानो, त्यसको हाफ गरिदिउँ। सिलगढी आएको, सिलगढी आएको, ए कहाँबाट आएको मान्छे यति बेला? 4 बजी पो त मिटिङ त, कसैले 6 बजी भन्यो? बाइबल ल्याएको छौ? खोल सेकेन्ड पिटरको किताब चिन्छस्? सेकेन्ड पिटर चिन्छ? ओके, खोल त्यहाँ च्याप्टर 2। हामी लुटको विषयमा कुरा गर्दैछौँ। अझै सानो बनाइदियो, फुलिस भर्जन। ल माथि नै राख तिनीहरूलाई। तर हेर्नुहोस् है, हामी यति क्याजुअली कुरा गर्छौँ लट चाहिँ फुलिस भर्जन भनेर है। तर अब लटको हामी एक दुईवटा कुराहरू हेरौँ न आज, ठिक छ। Now lot चाहिँ राइचियस म्यान थियो अरे। Please put there in small handwriting, number 1, righteous man, धर्मी मान्छे, ठिक छ। लट चाहिँ जस्ट पर्सन थियो अरे। जस्ट भनेको अन्याय नगर्ने। ल लट चाहिँ गडली थियो अरे, GODLY, godly, ठिक छ। अब ती कुराहरू हामी पढ्नेछौँ। दोस्रो पत्रुस 2 अध्याय भाइ, ठिक छ, 5 पददेखि पढौँ न। ए सरी, 7 पददेखि पढौँ प्लिज।
उहाँले दुष्टहरूका कामुकताबाट अति दुखित भएका धार्मिक लोतलाई बचाउनुभयो।
ओके, धार्मिक लट भन्दैछु, जस्ट। ओके
ती मानिसहरूका माझमा बस्दा र दिन प्रतिदिन तिनीहरूका कुकर्म देख्दा र सुन्दा तिनी आफ्नो धार्मिक आत्मामा व्याकुल हुन्थे। यसरी भक्तलाई परीक्षाबाट बचाउन र भक्तिहीनहरूलाई न्यायको दिनसम्म दण्डमा जकडिराख्न प्रभु जान्नुहुन्छ।
ओके, 9 पदमा भक्तलाई भनेको छ, भक्त, गडली। 8 पदमा फेरि भाइ बिस्तारै बिस्तारै,
ती मानिसहरूका माझमा बस्दा र दिन प्रतिदिन तिनीहरूका कुकर्म देख्दा र सुन्दा तिनी आफ्नो धार्मिक आत्मामा व्याकुल हुन्थे।
धार्मिक, धार्मिक हो, धार्मिक थियो, राइचियस। अब म अङ्ग्रेजीमा पढ्दैछु, सुन्नुहोस्। एन्ड डेलिभर्ड जस्ट लट, अन्याय नगर्ने मान्छे, न्याय लुत। For that righteous man, he was a righteous man, righteous soul पनि भनेको छ 8 पदमा किङ जेम्समा। 9 पदमा भनेको छ the Lord knows how to deliver the godly out of temptation. King James Bible अनुसार यी तीन शब्दहरू चलाएर त्यसलाई बिब्लिकल बनाउने हो भने जस्ट माथि हुनुपर्छ। ल, अकर्डिङ टु स्क्रिप्चर बनाउने हो भने जस्ट पहिला म यो किङ जेम्सबाट भन्दैछु ल, जस्ट पर्सन, जस्ट लट भनेको छु, पर्सन होइन, एक्ज्याक्ट वर्ड जस्ट लट, ल होइन लट। ओके, Righteous man, okay? Then again, righteous soul भनेको छ। Righteous soul. Okay? Okay. Godly. ठिक छ? यी चार शब्दहरूले, विवरणहरूले लोटलाई विवरण गरेको छ प्रिय हो। Again, just I think from the behind they're not saying. अझ माथि उठाइदिउँ त्यसलाई। Make Lot foolish virgin अलिक सानो, अझै सानो। You can make it half. Or you can put Lot in front of foolish virgins. No? Yes, it's just माथि, चारवटा माथि। Yes, now you can put everything up. Up, up, up. Okay. लोटलाई हेर्नुहोस् त, यी चार गुणहरूले पत्रसले विवरण गरेको छ। ऊ न्यायी थियो भनेको जजमेन्ट गर्ने होइन, तर अन्याय नगर्ने थियो। ऊ धार्मिक मान्छे थियो, सठिक काम गर्ने मान्छे थियो, अनि उसको सठिकपन प्राणभित्रबाट आएको थियो। A righteous soul. He was good right from inside. प्राणभित्रबाट हो, अन्तस्करणबाट, भित्रबाट नै ऊ सठिक काम बात विचार गर्ने व्यक्ति थियो, निर्णय लिने मान्छे थियो। अनि परमेश्वरले आफू योजना बमोजिम भन्छ उसलाई धर्मी, गडली, भक्त पनि भनेर भन्छ। इमेजिन, जसलाई चाहिँ फुलिस भर्जिन भनी दर्जा दिएको छ चर्चेसहरूले, उसलाई यी गुणहरूले पत्रसले डिस्क्राइब गरेको छ। I want to challenge you today. तपाईँ अनि म यी चार गुणहरूसँग आज दाँच्दाखेरि हामी कहाँ छौँ? Are we godly? के हामी न्यायसङ्गत छौँ? के हाम्रो प्राणबाट धार्मिकता निक्लन्छ? फुलिस भर्जिन, जसलाई चाहिँ आज फुलिस भर्जिन, मूर्ख कन्या भनी चर्चले सम्बोधन गर्छ, त्यो मान्छे चाहिँ यस्तो थियो अरे प्रिय हो। नसाको कुरा नगर्नुहोस्। जब उसको छोरीहरूले उसलाई नसामा डुबायो अनि व्यभिचार भयो, त्यसलाई जस्ट बाइपास that. किन स्क्रिप्चरले भन्छ यसै कारण दाखमद्यदेखि टाढो बस्नु भन्छ नि, किनभने बेहोसे बनाउँछ अरे। राजाहरू माग्ने भएको छ भन्छ नसामा लागेर। यसै कारण धर्मशास्त्रले भन्छ मदपानदेखि दूर रह भन्छ। Kings have been made paupers. Wise men have been destroyed and made foolish. नसा। So let's put that away. तर उसको चेतना रहँदाखेरि उसको जीवनशैली यस्तो थियो। 5 नम्बरमा हामी लेख्न सक्छौँ, he was vexed, थाकेको थियो, हैरान भएको थियो, vexed, vexed। हेर्नुहोस् है, let me read that. 7 पद पढिदिउँ त है, 7 पद।
उहाँले दुष्टहरूका कामुकताबाट अति दुखित भएका धार्मिक लोतलाई बचाउनुभयो।
ओके, त्यति मात्रै नै। ओके, पढ्दै जाउँ 8 पद।
ती मानिसहरूका माझमा बस्दा र दिन प्रतिदिन तिनीहरूका कुकर्म देख्दा र सुन्दा तिनी आफ्नो धार्मिक आत्मामा व्याकुल हुन्थे।
व्याकुल है, दिन ब दिन भनेको छ नि, डे बाई डे भनेको छ। हेर्नुहोस् त, that means there wasn't one day, एक दिन थिएन जहाँ लटले कसैलाई सुसमाचार नसुनाउने।
सिद्धताको विषयमा नभन्ने, ईश्वरको भय राख भनेर नभन्ने, डे टु डे उसले धार्मिकता प्रचार गर्थ्यो। ईश्वरको भय, ईश्वरको न्याय विषय उसले सुनाउँथ्यो। भेक्स, यो थकावट चाहिँ टक्कर गर्दा गर्दा गर्दा, डिस्कस गर्दा गर्दा, डिबेट गर्दा गर्दा, सुनाउँदा सुनाउँदा, सम्झाउँदा सम्झाउँदा थाकेको, भेक्स्ड। डेली ऊ धार्मिकताको निम्ति खर्चिन्थ्यो। आज हामीले के एउटा मान्छेलाई प्रतिदिन सुसमाचार सुनाउँछौँ? हिम्मतै आउँदैन, आँटै आउँदैन। अनि हामी के भन्छौँ? ए, उनीहरूले विश्वास गर्दैन। गिल्ला गर्यो सोदोम अनि गोमोराको मान्छेहरूले, तर दिन ब दिन उसले परमेश्वरको भय अनि डरलाई सुनाउन उसले छोडेन। That was Lot. Let's cancel out vexed, but let's write lived daily in the fear of God. Or let's write, no, let's not write. Witnessed भनौँ न, witnessed to everybody. हर दिन witness daily लेख्यो न, to पनि होइन, witness daily हो। यी पाँचवटा कुराहरू हामीले लट विषय दोस्रो पत्रुसमा देख्छौँ प्रिय। अनि तपाईँ यहाँ मेरो बोलावट के हो हजुर? हामी ऱ्याप्चरमा जाने चर्च भनी हामी ठान्छौँ आफूलाई, हो। हामी दुल्हनको बोलावट पाएका छौँ, ख्रिस्टसँग राज्य गर्ने हकको निम्ति हामी चुनिएका छौँ, हो। यो पाँच उसको कामहरूमध्ये यो त उसको साक्षी हो, उसले भनेको होइन। तर ऊ मरिसकेर पनि करिब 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 2000 वर्ष बादै पत्रुसले लेखे यो कुरा, 1000 वर्ष बाद लेखे। अनि लटलाई पायो धर्मी, न्यायसङ्गत, धर्मी प्राण भएको, ईश्वरको भय मान्ने अनि सधैँ सधैँ धार्मिकताको प्रचार गर्ने। That is Lot. सुन्नुहोस् है, हामी एक दिन सपना देखेर भयङ्कर हुन्छौँ, हामी दर्शन देखेर भयङ्कर हुने हो, हामीले भविष्यवाणी बोलेर भयङ्कर हुने हो। अरे लट त he had seen everything, he had been there. Revival उसले देखेको थियो, रिभाइभलको ऊ पार्ट थियो। He was the deacon. कसको? अब्राहमको। ग्रेट सेपरेसनमा लट थियो, होइन? जब परिवारबाट सेपरेट हुनु पर्यो, जब परिवारबाट सेपरेट हुनु पर्यो, कस्तो ठुलो त्यो घटना थियो होला। यसै कारण मत्ती 10 भन्छ नि, म शान्ति लिन आएको होइन, म तरवार लिएर आएको छु, घरको सदस्यहरूलाई म छुटाउन आएको। परिवार, परमेश्वरले परिवारलाई छुट्टा छुट्टा बनाउँछ भनेको होइन नि, तर तपाईँ अनि मेरो बोलावट अर्कै होला, ठुलो होला, गहिरो होला। अनि यो गहिरोहरूले चाहिँ हिँड्यो भने परिवारको पछिहरू पनि फलो गर्छ नि त, परिवारको पछिहरू पनि आउँदै गर्छ नि त। तर गहिरो बुझ्नेहरूले के गर्छ? सबलाई पर्खन्छ, अनि हुँदैन नि त, होइन? सो अब्राहमले भन्यो, होइन म जान्छु, अब म जानुपर्छ। अनि लट हिँड्यो। अनि त्यो फर्स्ट सेपरेसनमा कस्तो रिभाइभल भयो होला। Lot was there. कति उनीहरूले पर्सिक्युसन पायो होला, भनाइ पायो होला, सब सुनेर अब्राहम कस्तो भएको लटले देखेको थियो। अब्राहम र लट आफ्नो सन्तान लिएर आउँदाखेरि पवित्र आत्माको अभिषेक देखेको।
मिश्र पुग्दाखेरि मिश्रको राजाले सारालाई लिँदाखेरि मिश्रको रानीदेखि लिएर मिश्रको सारा आमाहरूको कोख बन्द हुँदाखेरि लटले देखेकै हो। यस्तो भयङ्कर भयङ्कर कुराहरूको बिचमा लट जिएकै हो। हो, बाध्यताले जब सदोम अनि गोमोरा गयो र पनि लट धार्मिकताको पछि लाग्नु छोडेन। तर त्यही हो नि त, सिउँडी अनि के हो? सिउँडी र के हो युवराज? हजुर हजुर, काँडा र सिउँडी माझमा हुँदैन नि त। मैले धेरै वर्ष अगाडि भन्दाखेरि कतिजना रिसाए क्या, तर यो ट्रुथ हो त। लट सदोम अनि गोमोरा गयो हो, उसको यो साक्षी पनि थियो, ठिक छ, उसको साक्षी पनि थियो। तर काँडा र सिउँडी माझमा सकिँदैन। त्यो कम्प्रोमाइज जीवन जिएको फल के निक्ल्यो? मोआब अनि अमोन। सुन्नुहोस्, त्यो कम्प्रोमाइज जीवन जिएको पछि त फल आउँछ नि त। मोआब र अमोन निक्ल्यो। अब धेरै वर्ष बाद इजाकको बिहामा सबै सन्तानहरू भेटघाट भयो होला। लटलाई आफ्नो छोरीहरू चिनाउनु अनि आफ्नो नातिहरू चिनाउनु, त्यसलाई नाति भन्नु कि छोरा भन्नु कस्तो लाज भयो होला। प्रियो, you cannot play with God's word and come out righteous. You cannot. हामी जसले पनि परमेश्वरको वचनलाई छोड्दैन, त्यो त भन्छ नि, तर we have a life to live पनि भन्छौँ नि। When you make those choices, एक दिन त्यो चोइसले तपाईँ अनि मलाई बित्छ। This is God's word. परमेश्वरको वचन हो, कोही मान्छेको होइन। We are reading out from the Bible. बित्छ एक दिन। मैले भन्दाखेरि मान्छेहरू रिसाउँछ, तर यो ट्रुथ हो। सत्यको साँगुरो बाटो छोडेर जब ऊ तल गयो अनि भने म सत्य त बिर्सिँदिनँ नि, कहिले बिर्सिँदिनँ हो। अनि ऊ त्यो फराकिलो बाटोमा हिँड्नु कर लाग्यो, कर लाग्यो हो। The malls were there. के के मल छ? कस्मोस, सिटी सेन्टर, अरू के हो? भेगा, अरू के अर्को, अरू के भयो? एक्रोपोलिस, मेट्रोपोलिस, के के छ होला? विशाल मेगा मार्ट, अर्को के भन्छ? रिलायन्स, कुनै के? कामको अप्सनहरू थुप्रो थियो। लिसन लिसन जवानहरू जो कामको लागि चिन्ता गर्नुहुन्छ, you keep the Lord first, He will put you in the best place. काम के गर्नु भन्नुहोस् त? जुन काम पाएर तपाईँ सेवा पनि एटेन्ड गर्न सक्नुहुन्न, जुन काम पाएर तपाईँ यति प्रेसरमा हुनुहुन्छ, प्रभुलाई समय दिन सक्नुहुन्न, के काम गर्ने भन्नुहोस् त? But walk with God, He will bless you with such a job that you will shine जीवन। So Lot went to Sodom and Gomorrah, ठिक छ? तर उसलाई बोलावट कहाँ थियो, ऊ कहाँ गयो? सदम लिएर आयो। सोच्नुहोस् त, इजाकको बिहामा जब सबैजना भेट हुँदाखेरि लोटले मोआब र अमोनलाई के भनेर चिनाइदियो होला? मेरो छोरीहरूको छोरा भन्यो होला, नातिहरू भन्यो होला, कि मेरो छोराहरू भन्यो होला? It was a shame, absolute.
भएको छ नि। म यो बाइबल अस्ति करिब करिब सायद मे जुनदेखि फेरि अगाडिबाट सुरु गरेर म अहिले आइजामा आइपुगिसकेँ। अनि जहाँ पनि देख्छु, मेरो वचन तिमीहरूले पढ्यौ र पालन गर्यौ भने तिमीहरूलाई म सक्सेस, सफलता अनि तिमीहरूलाई म आशिष दिन्छु भनेको छ। तपाईँ हामी जो पभर्टी फियर गर्छौँ हो, हामी इन्सेक्योर हुन्छौँ, हामीलाई डर लाग्छ, चिन्ता लाग्छ, फिक्री लाग्छ। पढ्नुहोस् बाइबल राम्ररी। सफलता अनि वृद्धि प्रभुको बाटोमा हिँडेर पाइन्छ भनी उहाँले भन्नुभएको छ। दाउदले लेख्छ, I was young and I am now old, but I have never seen the righteous beg, borrow or his grandchildren है, के अरे बेग भनेको छ क्या। परमेश्वरले दिएको कुराहरू प्रशस्त हुन्छ प्रिय, भरपुरी हुन्छ। सुरु सुरुमा हिमदाजुले भन्ने गर्नुहुन्थ्यो, अस्ति हिमदाजु दाजु आर्डन अलिअलि हाँस्यो क्या। तक्लिङमा फर्स्ट हामी गएर आउँदाखेरि दाजुले तल टिस्टामा आएर भने मलाई, ओ भाइ तिमीले त्यहाँ बाइक चलाउँदाखेरि त man I prayed for you भने क्या। दाजु चाहिँ उत्रिनु पऱ्यो नि त, अब हिलो थियो, बाटै थिएन है। अनि त्यस्तोमा समाज आउँदाखेरि दाजुले पछाडिबाट मलाई हेरेर प्रार्थना गर्दै अरे क्या। तर दाजुले भन्ने गर्थ्यो, भाइ यो ट्रुथ जहाँ पनि जान्छ नि छिटो बाटो बनिन्छ त भन्थ्यो। I saw it. यही कति साल अहिले नि ढुङ्गेको कभर भएको अनि ब्रदरको गाडी पर्खिरहेको रहेछ। कहीँ ग्यारेज नहुने जग्गामा पनि ग्यारेज बन्यो, अनि केही दिनपछि त पिच पनि भयो। You know what, परमेश्वरले भनेको छ नि, परमेश्वरको वचनले भन्छ नि, परमेश्वरको राज्यको खोजी गर अनि उहाँको धार्मिकता अनुसार जिय, अनि उहाँले तपाईँलाई जे पनि चाहिँदो दिनुहुन्छ। एब्सोल्युटली, एब्सोल्युटली। के भन्ने तपाईँलाई, you will get, दिनुहुन्छ। सो लट को हेर्नुहोस् त कुराहरू यस्तो पो थियो। So he had seen all, he had heard all, he had been there. Her spiritual movement उसले देखेको थियो। अरे इमेजिन, इमेजिन, यहाँ दाउद छ यहाँनिर, त्यो पुस्ताको दाउद छ यहाँनिर, अनि शान्ति दिदी हुनुहुन्छ। हामीले विटनेस गरेको फिलिप भाइ कहाँ छ? हामी चारजना छौँ विटनेस गरेको, अरू त त्यो दिन थिएन। गिधनियामा प्रभुले चमत्कार गर्नुभएको हामी चारजना थियौँ। हेर्नुहोस् त। अनि त्यो कुरा चाहिँ याद छ हामीलाई। यो दाउद यहाँ छ। कति कुरा म उसलाई डाइरेक्टली भन्न सक्छु, किन मेरो सानो भाइ हो है। अनि एक दिन मलाई उसले के अरे, दाइ तपाईँ नआउनु भएको सबै शनिबारमा कहिले पानी परेन अनि हाम्रो सङ्गति कहिले डिस्टर्ब भएन अरे क्या। एक वर्ष दुबीमा तिर्पल ओढेर प्लास्टिक गरेको, के अरे सङ्गति गरेको नि त। तिर्पल भनेको पनि अब यो सिल्पलिनहरू होइन है, अर्डिनरी तिर्पल। अनि म पुगेको थिएँ शनिबार, अनि दाउदले के भन्यो भने तपाईँ आउनुभयो पानी पर्यो अरे, तपाईँ आउनुभयो पानी पर्यो पक्कै भन्यो मलाई उसले। अनि पानी कस्तो पर्यो भने नि आशिष, सुन्ने पानी परेको, सुन्ने रङ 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 पानी परेको। कति बेला? सङ्गति हुने समयमा। मैले भने ए हो र भनेर भने मैले त के भयो त, ठिकै छ। किन के भयो? सङ्गति गर्थ्यौँ नि हामी, त्यो सङ्गति एउटा मोड चौरामा थियो क्या, अनि यो चौरादेखि यता चाहिँ सङ्गति गर्थ्यो, अनि दुबी बजार उता पुरै थियो। पानी यस्तो डरलाग्दो परेर आयो कि त्यो चौराहाबाट नि यता पानी आउँदै आएन, उहीँ छ साक्षी। एउटा केटा झन्डै लड्यो साइकलबाट, किनभने फुल स्पिड भाग्दै थियो पानीबाट।
होइन ल? God is creator नि, प्रभुले सबै कुरा गर्नुहुन्छ नि। हेर्नुहोस् त, हेर्नुहोस् त, लट फुलिस भर्जिनको नमुना अनि उसको साक्षी यस्तो थियो। मिश्र देशमा भएको ठुलो सन्ताप देखियो। कस्तो भयो होला? फेरो आयो, अब्राहमलाई बोलायो। अब्राहमले भन्यो होला, हिँड भाइ भन्यो होला, हिँड भाइ। अनि अब्राहम नरम हिँडाइमा गयो होला, होइन? अनुराग कहाँ छ? Where is Anurag? Okay. अनि लट चाहिँ फुर्की भएर सँगै हिँड्यो क्या, है, ठक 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 हिँड्यो। अनि फेरो राजाको सामने उनीहरू गए। सबजनाले हेऱ्यो होला कस्तो माहौल भयो होला। अनि अब्राहमसँग फेरोले बात गरिसकेपछि फेरि परमेश्वरले कृपा गर्नुभयो अरे। अनि फेरि मेटर्निटी वार्डमा, इजिप्टको मेटर्निटी वार्डमा फेरि भर्यो अरे क्या। अनि सबैजना मिडवाइफ्सहरू सबजना बिजी भयो अरे क्या। सिजेरियन थिएन त्यति बेला, सरी अल्ट्रासोनोग्राफी थिएन त्यति बेला। All that. अनि त्यस दिन उपरान्त फेरि नयाँ छोराछोरीहरूको मिश्र देशमा जन्म भयो। पवित्र आत्माको कस्तो ठुलो उत्तरायी थियो होला। अनि Lot saw all that. लज्जित भएर पछि होस्टेज भएर गयो लट, होइन? हेर्नुहोस् है, इजरायलको कहानीमा होस्टेज त सुरुदेखि नै रहेछ। लट होस्टेज भएर गयो। अनि फेरि काका नै आयो उसलाई बचाउनु, ठिक छ? अनि काकाले लडेर जितेर लिएर आयो लटलाई। अनि मेल्किसेदेकलाई भेट्दाखेरि अनि मेल्किसेदेकबाट दाख रस अनि रोटी खाँदाखेरि अनि मेल्किसेदेकसँग एउटा बाचा बाँध्दाखेरि अब्राहमले लट पनि त थियो होला छेउमै, उसले त देख्यो होला, होइन? उसले त देख्यो होला मेल्किसेदेकलाई। सुन्नुहोस्, he had been there, he had seen everything. Lot was not a stranger. आत्मिक कुराहरू सुन्नुहोस् है राम्ररी, कथा त्यहाँ सकिँदैन। यस्तो धर्मी थियो लट, यति श्रद्धालु थियो, स्वर्गदूतले उसलाई हात डोर्याएर ल्यायो। You want to see Lot? He was selfless. लेख्यो त्यहाँनिर। है, लट चाहिँ निस्वार्थ थियो, सेल्फलेस थियो। One more point. लु, सेल्फलेस, निस्वार्थ थियो। कसरी? कसले भन्ने? लु भन्नुहोस् त एकपल्ट। म भन्दैछु लट निस्वार्थ थियो, सेल्फलेस थियो। हजुर हजुर, अतिथिको अति सत्कार गर्ने थियो। अनि यस्तो यस्तो घिनौना भइसकेको थियो कि सदोम अनि गमोरा घिनौना भइसकेको थियो कि नयाँ मान्छेहरू देखेर हुँदैन थियो, व्यभिचार गर्न उनीहरू तयार हुन्थे। हेर्नुहोस् है, हिजो पनि म कहाँ पो थियो, मेरो चिनाजाना एउटा मान्छे आउनुभयो कि धेरै उमेर भएको आन्टी, अनि उहाँ सँगसँगै सायद उहाँको छोरी हिँडेको होला। हरेक पाइला जब त्यो छोरीले बढाउँदै थियो नि, घुँडा फुट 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 निक्लिँदै थियो क्या प्यान्टबाट। अनि त्यो छोरी पढेको, कलेज युनिभर्सिटी पढेको, राम्रो, She's achieved quite a lot. But every time she was walking, The knees were coming out. Yeah. Oh. And I say, hasn't this world lost the sense of fashion? हामी नेचरमा देख्छौँ, there is symmetry, there is harmony. कति राम्रो देख्छ होइन? तर मान्छे आज कस्तो भइसकेको छ? अनि यस्तो बिग्र भएर सडम गोमरा त्यो गइसकेको थियो। अनि जब उसको घरमा आयो, त्यो मान्छेहरूलाई निकाल, उनीहरूसँग हामी व्यभिचार गर्न चाहन्छु। यो निस्वार्थ लटले के गर्यो? बरु लैजाऊ मेरो दुई छोरीहरूलाई, तर यिनीहरूलाई तिमीले हात लगाउन पाएन। अब यो कुरा हामी कति बुझ्दैनौँ नि, धर्मी मान्छेले किन त्यसो गरेको होला भन्ने। तर त्यो खास गरेको होइन, त्यो स्ट्यान्डर्ड देखाएको हो। That was the lowest standard Sodom and Gomorrah had reached. बरु एउटा दुईजना कुमारी छोरीहरूलाई बेइज्जत गर्नु बरु सुहाउँथ्यो। त्यो इन्सिडेन्टले एउटा स्ट्यान्डर्डलाई देखाइरहेको छ कि सदम र गमोरा चाहिँ कतिको भइरहेको थियो भनेर। I don't know, I haven't researched. मैले पढेको छुइनँ, खोजेको छुइनँ, तर कता कता मलाई लाग्न थाल्यो लास्ट इयरदेखि कि दुई छोरीहरूले जो बाउलाई मद पियाएर बच्चालाई पैदा गर्दा उनीहरूले एक्सन लिए, के सदम र गोमोराको पूजा आजा धर्मको केही चलन थियो कि? मैले भने I haven't research है, मैले स्टडी गरेको छुइनँ, मैले पत्ता गरेको छुइनँ। लास्ट इयर जब म जेनेसिस पढ्दै गर्दाखेरि this just came upon me कि was it normal in Sodom and Gomorrah? Was it normal? लटले आफ्नो छोरीहरूलाई त्यागेको होइन, लटले आफ्नो छोरीहरूलाई डेन्जरमा हालेको होइन, फ्याँकेको होइन, तर उसको जो त्यो स्ट्यान्डले के देखाइरहेछ भने सदम र गोमोरा चाहिँ कतिको बेहालतमा पुगेको थियो। You know what? You know what? यदि यस्तो कुरा मार्ग तपाईँलाई मैले छोडेँ भने नि हामीले संसारलाई जाँच त पनि सक्दैनौँ प्रिय, गाह्रो हुन्छ। यसै कारण त आज हेर्नुहोस्, let's close here. Lot जसलाई मूर्ख कन्याको दर्जा दिएको छ, नमुना भनिएको छ, उसको हेर्नुहोस् त, We stood there as a standard of righteousness. हामी जो दुल्हनको निम्ति बोलाएका छौँ, यी कुराहरूभन्दा कैयौँ ज्यादा हुनुपर्छ। त्यो पद याद छ? प्रभु यीशु मसीहले भन्नुभयो, यदि तिमीहरूको धार्मिकता फरिसीहरूभन्दा बढेन भने, ज्यादा भएन भने तिमीहरू के हो त? हो, यो उच्च बोलावटले पो प्रभुले तपाईँहरूलाई बोलाएको छ प्रिय। त्यसै कारण यी 5 दिनहरू हामी खानेछौँ, तर पचाउँ पनि, मनन पनि गरौँ। Let's treat यो 4 दिन 5 दिन एज रिट्रिट। हाम्रो जीवनलाई तिखारौँ, करेक्ट गरौँ। Can I tell you, म त लास्ट कन्भेन्सन त्यसको अगाडि भन्थेँ भने चाहिँ कतिजना हामी मध्येको लागि ढिलो भइसकेको छ त प्रिय, ढिलो भइसकेको छ। एउटा सच्चाइ हामीले सामना गर्नु आउनेवाला छ, अनि त्यो सच्चाइ चाहिँ हो इजकियल 38 युद्ध। अनि जब यो युद्ध भइसक्छ तब इजिकल 29, 38 अनि 39मा त यहुदीहरूको 7 वर्षको कुरा गरेको छ। जस्ट जुनमा हामी जब त्यो पढ्दै गर्दाखेरि I just realize we used to keep saying Ezekiel 38, 39, 38, 39, 38, 39, होइन? तर 39मा त यहुदीहरूको समयको बताएको छ। सो अब के गर्ने होइन, यस्तै हो। अब कसैले सोच्ला we'll miss the best part of our life, होइन? यी जवानहरूले सोच्ला अरे अब हामीले के गर्नु पर्थ्यो, कसो गर्नु थियो, के गर्नु थियो। अरे स्वर्ग येशूसँग हामी पुग्यौँ भने नि यो आज संसारको मोज मजा फुलफिलमेन्टहरू अलिकति पनि कम्पेरिजन छैन। माइन्ड you, है, प्रभुको आनन्दमा प्रवेश गर्नु, खुसी अनि शान्तिमा प्रवेश गर्नु, त्यसको standard is very very high. ल, साँझ will stop here. हाम्रो लटलाई यसो सोच्नुहोस्, फुलिस भर्जिनको स्ट्यान्डर्ड सोच्नुहोस्। अच्छा ल मलाई भन्नुहोस्, ज्ञानी कन्या हुनु सजिलो कि मूर्ख कन्या हुनु सजिलो? कमसेकम त्यति भन्नुहोस् न। भन्नु भने तपाईँ सब सुतिरहनु भएको छ ठान्छु म। लु, ज्ञानी कन्या हुनु सजिलो कि मूर्ख कन्या हुनु सजिलो? हजुर के भन्यो? ज्ञानी। किन? किन? मूर्ख कन्याले त तरवार खानु पर्यो, हो, फाँसी होला, तरवार होला, मार्तोलले टाउकै फुटाइदिन्छ होला, गिदी निकालिदिन्छ होला, आगाले रेती दिन्छ होला, हो। बेन्यामिन नेतन्याहुले अस्ति भाषण दिँदाखेरि लेपनमा एउटा के कोड भन्छ त्यसलाई, क्युआर कोड थियो अरे नि, कसैले निकाल्न सक्छ त्यो कोड? त्यो कोड स्क्यान गर्यो भने नि अक्टोबर 7, 2023मा हमासले कसरी कसरी मार्यो, तडपायो, ओभनमा सानो काखे नानीहरूलाई पकाएको अरे। इमेजिन। अनि त्यति बेला त हमास, हेलो, हमासभन्दा डरलाग्दो हुन्छ तिनीहरू। किन भन्नुहोस् त? फेरि अगेन, किन त्यति बेला अत्याचार अझै डरलाग्दो हुन्छ? किन भन्नुहोस् त? किन होला? किन होला? डब्बु खोलिन्छ नि त, डब्बु हो, डब्बु खोलिन्छ। अगाध खाँड दुष्ट दुष्ट शैतानहरू यस्तो यस्तो भरेकोहरू, मठारेको, जुमा मठारेकोहरू सब तल राखिरहेको छ प्रभुले। तर जब मान्छेले यति दुष्टाइ रुचाउँछ, आत्मिक शक्तिहरूको सीमा, अनि जब कुन चाहिँ फिफ्थ ट्रम्पेट फुकिन्छ, भन्छ यो ढप्पु खोलिन्छ अरे, the seal to the bottomless pit, अनि त्यहाँबाट डरलाग्दो आत्माहरू निक्लन्छ। अनि इमेजिन, तिनीहरू क्रोधित भएर आउँछ, किन उनीहरूलाई याद छ अब थुमाको साम्राज्य सुरु हुन आँटेको छ। अनि उनीहरूले पुरा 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 परमेश्वरको वचन अनि येशूको टेस्टिमनी उनीहरूलाई उनीहरूले मार्छ भनेको छ। सो तडपाई तपाईँ पो मार्छ त। मैले तपाईँलाई डर देखाएको होइन, यो हुन्छ। त्यसै कारण वाइल है प्रभुले हामीलाई समय दिनुभएको छ, हामीलाई यो आह्वान दिनुभएको छ। जब हामी देखिरहेका छौँ वर्ल्ड रिस्ट्रक्चर भइरहेको छ यो अन्तिम दिनको लागि प्रभुसँग। ल, यस प्लिज हामी गीत।